भक्तपुरको बीच भागमा पर्दछ एउटा टोल, विश्वप्रसिद्ध ङाटापोला पाँच छाने मन्दिर रहेको टोल टमारी टाेल। यहाँ छन् गहिटी, लुहिटी, भैरवनाथ मन्दिर, तिलमाधव नारायण मन्दिर, लक्ष्मी नृसिंह मन्दिर, नवग्रह, फलेचा, दबु आदि इत्यादि अरूहरू पनि थुप्रै छन् सम्पदाहरू यहाँ यस टोलमा। तपाईलाई लाग्दो होलान् सधैँ देख्दै हेर्दै आएकै त छन् नि यिनीहरू, कति हेर्ने? अवश्य तपाईको सोचसँग विमति रहने छैन, तर तीन सम्पदाका दृश्यहरू यहाँहरूमा देखाउनेछु। मात्र यो हेरेपछि ओहो यस्तो पो रहेछ, अवश्य तपाईले आश्चर्य व्यक्त गर्नेछन्। ङाटापोला सिद्धिलक्ष्मीकी मन्दिर हुन्। यो मन्दिरमा छानोहरू 5वटा छन् भने यो पाँचै तहपेटीमा उठाइएको मन्दिर हुन्। प्रत्येक तहपेटीमा पाँचैवटा भिन्दाभिन्दै जोडी मूर्तिहरू छन्। तसर्थ 5 5 5 3 5 को मन्दिर ङाटापोला। प्रत्येक तहपेटीका मूर्तिहरू धरतीका मानिसहरूभन्दा 10-10 गुणा बलिया हुन्। यो हिसाबले सबैभन्दा माथिको मूर्ति मानिसहरूभन्दा 50 गुणा बलिया शक्तिवान हुन्। यो मन्दिर 214 दिनमै नेपाल सम्बत 822मा राजा भूपतिन्द्र मल्लले बनाउन लगाएका हुन्। पोला पाँचछाने मन्दिरसँगै यस चोकको पश्चिमतिर एउटा भव्यमानको ठूलो घर रहेको छ। यो घर टमारी टाेल पुग्ने सबैले मज्जैले देखेकै होलान्। निकै सुन्दर नेवा काष्ठ कालीगढीको तारिफ योग्य नमुना घर। यो घरले किर्तिपुर बाघभैरव अगाडिको पोखरीसँगै रहेको घरको स्मरण गराउँदछ। यो घरको बीचको भाग घरमा पञ्चमुखी झ्याल रहेको छ। यसको मुनि झ्याल अड्याउने तेर्साएका काठको बाहिरी छेउको प्रत्येकमा जनावरका शिर टाउकाहरूको मूर्ति बनेका छन्। यहाँ रहेका सिंहका जस्तै देखिने टाउकाहरू एक अर्कासँग मेल खाँदैनन्। यहाँ रहेका सबै सबै 24वटै टाउकाहरूको स्वरूप फरक फरक छन्। सबैमा बाहेका मुखहरू केही मात्रामा फरक फरक गरी बनाएका छन्, भेटिन्छन्। यस्ता झ्याल अन्त कतै देखिँदैनन्। यो विशेष विशेष किसिमको झ्याल तपाईँ जाँदा नबिर्सिकन हेर्नुहोस्। स्वरूप र प्रकृति हेर्दा सिंह नै देखिने 24 फरक फरक आकृति जनावर मूर्तिसहितको दुर्लभ पञ्चमुखी झ्याल टमारी। काठमाडौँ कमलाक्षी ढोकासीमा पनि एउटा झ्याल छन्, जुन झ्यालमा भने सबै कुकुरका आकृति रहेका छन्। यो झ्याल अलि साना छन् साइजमा। टमारी चोकको उत्तरस्थित यो भैरव मन्दिर हुन्। ङाटापोला भन्दा पुरानो, 7औं सदीमै अस्तित्वमा आइसकेको भन्छन् इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठ। हाम्रो ध्यान यो सँगैको जोडिएको सम्पदा हुन्। भैरव मन्दिर जाने मूलद्वार र मन्दिरको बीचमा रहेको एक ढुङ्गे जरुँ जलद्रोणी। ढुङ्गोमा अनेकन आकृति कुँडाएर बनाएका छन्। यो यहाँहरूमा देखाउनका कारण हुन् यो जायन्ट साइज अर्थात् भयङ्कर नै ठुलो जरुँ हुन्। एउटै मात्र कतै छन् ठुला भने यो यही टमारीमै छन्। सबैभन्दा ठुलो करिब 2 मान्छे अग्ला जरुँ। तसर्थ यसलाई नजिकैबाट अलि लामै गरी खिचेको छु, हेर्नुहोस्।